पछिल्लो समय नेकपा एमाले भने अहिलेको निवर्तमान प्रधानमन्त्रीज्यू भनौँ न पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको एउटा चाहिँ हातभित्रको तपाईँ चाहिँ एउटा चाहिँ मुठीभरको एउटा पार्टी भयो। त्यो उहाँलाई चाहिँ तपाईँको पार्टीका चाहिँ कार्यकर्ताहरूले चाहिँ के भन्ने गरेका छन् भने बा होइन, अथवा पछिल्लो समय राष्ट्रिय युवा सङ्घ नेपाल त बाकै निर्देशित हुने, अन्य कुराहरूमा त केही पनि छैन अथवा निष्क्रिय छ भन्ने पनि यहाँहरूलाई आरोप लाग्ने गर्छ। खास के हो यो? यो बा भन्ने शब्द के हो? उहाँलाई यसरी किन चाहिँ भनौँ न नेगेटिभ तरिकाले पनि एनालाइसिस गर्ने अथवा भाष्य निर्माण गर्ने गरिएको छ, यसलाई कसरी खण्डन गर्नुहुन्छ तपाईँ?
अब तपाईँले एकदम सान्दर्भिक प्रश्न गर्नुभयो मलाई। अब अहिले नेपालको समकालीन पार्टीका समकालीन लिडरहरूमध्ये अब एउटा राष्ट्रवादी नेताका रूपमा केपी शर्मा ओली स्थापित नेता हो। अब त्यो कसैले मान्ला नमान्ला, तर त्यो यथार्थमा त्यो हो। किनभने हामीले हिजोको उहाँको चाहिँ नेतृत्वकालमा भएका, उहाँको चाहिँ सरकारको नेतृत्व गर्दाखेरि भएका धेरै चाहिँ राष्ट्रिय चाहिँ जुन मुद्दामा उहाँले अडान प्रतिबद्धता लिनुभयो, त्यसले चाहिँ उहाँलाई राष्ट्रिय बाका रूपमा स्थापित गरेको छ। अब अर्को कुरा जस्तो राष्ट्रिय युवा सङ्घ नेपाल
यहाँले एउटा शब्द चाहिँ उच्चारण के नगर्नुहोस् भने हामीले चाहिँ मान्छौँ, अरूले माने मानोस् नमाने नमानोस्, हामीले चाहिँ राष्ट्रिय स्तरका चाहिँ काम गरे हुनाले हामीले राष्ट्रिय बा मान्नुपर्छ, त्यो भन्न मिल्दैन नि।
होइन।
तपाईँ नेता हो, तपाईँ युवाहरूको प्रतिनिधित्व गर्ने मान्छेले सबैले मान्नुपर्छ भन्ने खालको विचार दिलाउनुहोस् न।
सबैले मान्ने कुरा त सबैको दृष्टिकोण एक किसिमको हुन्छ त।